नमस्कार दोस्तों, 6 अप्रैल से 2026 से लागू हुई नेपाल में सप्ताह में 2 दिन की छुट्टी और शनिवार और रविवार। कारण ईंधन संकट में निपटने के लिए सरकारी कार्यालय और शैक्षिक संस्था में हफ्ता में 2 दिन की छुट्टी मिल रही है।
हेर्नुहोस् त, हामी त आइतबार पनि बिदा भएर नानीलाई चेकअप गर्न जाँदैछौँ।
दोस्तों, नेपाल में छुट्टी जो हफ्ता के मिल रही, वहाँ की जनता कैसे मना रही हो आप देख सकते हैं।
नानीलाई अलि सन्चो छैन के, जुनु म्याडमको छोरीलाई फुल फुलिरहेछ। हेर्नुहोस् त, जुम्लामा यस्तो स्विट मौसम छ नि, एकदम शीतलो छ। यी जुगाड खोला पुल आइपुग्यौँ हामी। आमाहरूले मजाले सागहरू तरकारीहरू बेच्दै हुनुहुन्छ। यी पसलमा खरबुजा टमाटरहरू पनि टन्नै छ। हिँड्दैछौँ हामी जुगाड खोला छेउछेउै हिँड्दैछौँ कि हामी। टुडी खेलको गेट नजिकै छ मेडिकल, छोरीलाई चेक गर्ने। अनि कति रुममा बसिरहनु भनेर शनिबारको बिदाले त ठिकै हुन्थ्यो। ल हेर्नुहोस् माछा, आइतबार पनि बिदा भएर धेरै रेस्ट हुँदो रहेछ। टुडी खेल आइपुग्यौँ है हामी। जुम्लाको टुडी खेल कसलाई थाहा छ? हेर्नुहोस् कति राम्रो मौसम छ, गर्मीको त फिलै छैन, चिसो मौसम। ए किम्मु पाकेर हेर्नु, आजभोलि हाम्रो सुर्खेततिर त अब अहिले त सब किम्मु सकिसक्यो, यहाँ त पुरै रातो छ अनि आधा कालो छ। खाने भनेको तर मान्छे भेटिनु भएन। अनि फेरि उहाँ गयौँ हामी ब्ल्याक स्टोन के अरे बेकरीमा, अनि निम्की मफिन खाऊँ भनेर, अनि चटपटे पनि खायौँ। त्यसपछि फोटो खिच्यौँ। अनि कृष्ण मन्दिरको बाटो हुँदै हुँदै हिँड्दै हिँड्दै आइपुग्यौँ। अनि हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय जुम्लाको ठ्याक्क जस्ट तलतिरपट्टि जुरा पसलमा गयौँ। म्याडमले सिन्दुर किन्ने भन्नुहुन्थ्यो, त्यो किनेर अनि त्यसपछि हामी आफ्नो बाटो लाग्यौँ। हेर्नुहोस्, हेर्दै हुनुहुन्छ अझ एकछिनमा किनेर सकिने लाग्छ अब। छोरीलाई अब जुन म्याडमलाई दबाब होला भनेर मैले समातिदिएको। छोरी पनि मजाले हो कि खुसी हुने डुलाउनु पाएपछि। हावा धेरै चल्छ कि जुम्लामा, त्यो छ समस्या। अब यहाँ सिटिजन ब्याङ्कको साइडबाटै हामी जुगाड खोला पुलमा आयौँ। आमाले साग पुदिना धनियाँ बेच्दै हुनुहुन्थ्यो। अनि आमा एउटा छ नयाँ आलु, एउटा छ पुरानो आलु। र हेर्नु सागहरू अनि फर्सी छ। अनि सबैजनाले किन्ने ठाउँ यहीँ हो। जुगाड खोला भनेको जुम्लाको अर्ग्यानिक तरकारीहरू पाउने पुल हो। यो पुलमा सबै चिजहरू जे होस् अर्ग्यानिकहरू सबै पाउँछ। च्याउ पनि यहीँको उत्पादन हो। त्यसपछि हामी लाग्यौँ रुमतिर। ल आयो हाम्रो बस्ने घर आयो, यही घर हो है हामी बस्ने। यो कहाँबाट ल्याउनु भयो आमा?
गाउँबाट।
हो र, कहाँको गाउँ हो?
आफ्नै गाउँ किसान गरेको हो।
एकदम अर्ग्यानिक हो नि होइन?
एकदम अर्ग्यानिक
यो अनि किन चाम्री पऱ्यो नि त आलु त यिनी?
औषधि यो पुरानो आलु हो।
ए यो ए त्यसमा साग पनि रहेछ, पुदिना ल्याउनु भयो रहेछ।
यो नयाँ हो। पुदिना ल्याएको छु क्यारो, यस्तै नगरे आमा एक रुपियाँ आउँदैन, बुढी मान्छे।
त्यही त नि के।
छोराछोरी बाँड छन्, के गर्ने, यही गरेर खानु छ।
यति बुढी भएर पनि मजाले तरकारी बेच्नु भएको तपाईँले।
अब के गर्ने, यही नगरे चाहिँ खानु चाहिन। अब के गर्नु, यही नगरे आमा नुन चाहिन, तेल चाहिन। भोलि नमन्नु भइगयो नखाए।
कति कमाउनुहुन्छ त आमा एक दिनमा?
आई कहिले एक सुक्को पनि हुँदैन, कहिले 100 रुपियाँ, कहिले 20 रुपियाँ।
ए हो, त्यही त नि। ल ठिकै छ, अब कमाउनु निरन्तरता दिनु होला, भइहाल्छ।
कोही पनि लाग्दैन। उही त गोड्नु कति, मल हाल्नु कति, अकाउनु कति, यहाँ आयो यहाँ आएर पनि ढाक्न दिँदैन, खुट्टा अगाडि आयो अगाडि राख्ने पनि पछाडि रोडियो र घर लैजानु छ।
मोल हाल्नै पर्यो।
यही छ।
त्यही त नि। ठिक छ आमा, ल हुन्छ।